Hello guys, good morning. मोहनजीमा हजुरहरूलाई स्वागत छ। ह्याप्पी महाशिवरात्रि। आज हामी हाम्रो गाउँदेखि कालिका मन्दिरतर्फ जाँदैछु म। सुतेर रहेछ। चाहिँ हाम्रो कालिका मन्दिर जाने बाटो हो। आज हामी दर्शन गर्न जाँदै हो महादेवलाई कालिका मन्दिरतर्फ। यो चाहिँ हाम्रो गाउँको बेन्च हो गाइज। हामी चाहिँ त्यही स्कुलमा पढेको। ह्याप्पी महाशिवरात्रि 2081। हाम्रो सुन्दर गाउँ जङ्गलको छेउमा छ। यहाँबाट हाइवे रोड पनि नजिकै छ। जस्तै म मन्दिरतर्फ जाँदैछु। हाम्रो ठुलो बुवा आउनुभएको छ। ओ बर्का बाबा नमस्कार। यो चाहिँ हाम्रो बर्का बाबा हो नि, हुँदैछ ल। हामी करिब करिब मन्दिरको नजिकै नजिकै पुगिसकेका छौँ। यहाँबाट देखिरहनु भएको छ होला। यही हो हाम्रो यता गाउँ गिग्रा छ कालिका मन्दिर। यो चाहिँ यहाँ घडेरी पनि छ, हेर्नुहोस्। घडेरी पनि किन्न चाहनुहुन्छ भने यहाँ हाइवेको नजिकै हो यो। यस्तो नाली साली बनाएर चिटिक्क परेको छ। जाने बाटो चाहिँ कताबाट होला? यस्तो राम्रो बाटो छ हेर्नुहोस्। देख्नु भएको छ, यस्तो राम्रो बाटो पनि दामी बनाइदिएको रहेछ, चाक्लो देखिरहनु भएको छ। यहाँ नजिकै छ। नै जानु भएन, अह साइकल देख्दैन पनि। चाहिँ हाइवे नजिकै छ यहाँ। यो घर पनि देखिरहनु भएको छ। जुन चाहिँ क्रिकेट म्याच भइरहेको रहेछ। चाहिँ हाइवे रोडमा छिर्दै हो। यहाँदेखि भित्र जान्छ हाम्रो घर। यस्तो छ बाटो। चाहिँ हामी परेको स्कुल ज्ञानज्योति। यता नेपालगञ्ज, यता काठमाडौँ, यस्तो बाटो सर। चाहिँ फाइनली हाम्रो यही मन्दिर हो कालिका मन्दिर। हामी चाहिँ गाडीको पूजा नि यहीँ गर्थ्यौँ, शिवरात्रिको पूजा। फाइनली कालिका मन्दिर हो हाम्रो चाहिँ। देखिरहनु भएको छ। हजुर अङ्कल नमस्कार। नमस्ते। के छ अङ्कल?
उसले के भिडियो बनाएर
क्यामेराम्यान बनाएको छौ त्यहाँ।
YouTube channel. हाम्रो कालिका मन्दिर हो। यहाँ भक्तजनहरू टन्नै हुनुहुन्छ। चाहिँ हाम्रो गाउँको है कालिका मन्दिर। हाम्रो नानीको नाम के हो? हर हर महादेव कालिका मन्दिर, हाम्रो गाउँको फेभरेट मन्दिर। चाहिँ प्रसाद बनिरहेको छ कालिका मन्दिरमा। यहाँ मन्दिरमा आएको छौँ हामीहरू यहाँ दर्शन गर्न। यो चाहिँ कोलपुर 12 भरिया जाने बाटोमा पर्छ। देख्न चाहिँ महल छ, भरिया जाने ठाउँमा छ। पातहरू टन्नै छन् कालिका मन्दिर। ह्याप्पी शिवरात्रि। आज हामी चाहिँ कालिका मन्दिर भक्तजनहरू
मम्मी बादल आएको साँच्चै है। उयोमा यति ठुलो पर्दा यति त खाइएछ, यति खाइएछ।
ओ दाइ के छ हालखबर भन न, दाइ के छ हालखबर भन न। ओ भाइ, ओ दाइ के छ हालखबर भन के।
दाइ ठिकै छ। अब त्यसले हान्ने
हनुमान दाइ
गऱ्यो।
केही गर्दैन। कालिका मन्दिर के छ, ठिक छ नि?
दुई मुटु एक भई कहानी लेख्नु छ, नहोस् कता सती झैँ कहानी लेख्नु छ। यो शिवरात्रिमा यही बर माग है सानो, शिव र पार्वती जस्तै कहानी लेख्नु छ।
आज शिवरात्रि। गुलाबको फुल राम्रो हुन काँडा हुनुपर्छ, मायाको महत्त्व बुझ्न केही समय टाढा हुनुपर्छ। सँगै जिन्दगी बिताउन मन छ भने हाम्रो पनि शिव र पार्वती जस्तो जोडी हुनुपर्छ। ह्याप्पी शिवरात्रि माया।
और हैप्पी महाशिवरात्रि मेरे सारे गजेरी भाइयों को। जय महाकाल।
प्रभु आ रहे